माटोको धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामी देशका विभिन्न जिल्लामा जान्छौँ, नयाँ प्रतिभाहरू ल्याउँछौँ, फरक काम गरेका व्यक्ति, दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्थ्यौँ भने आज चाहिँ मसँग एकजना चर्चामै रहनुभएको गायिका हुनुहुन्छ टिका सानु, जसले चाहिँ विगत 10 वर्षदेखि लोकसङ्गीतलाई अगाडि बढाइराख्नु भएको छ। उहाँको सानैदेखि इच्छा रहेछ लोकसङ्गीतमा केही गर्ने भनेर र अहिले चाहिँ केही चर्चामा पनि हुनुहुन्छ उहाँ र हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला र हामीसँग सब्सक्राइब गरेर जोडिनु होला। करिब 2 लाखजना सब्सक्राइब गरेर जोडिन लाग्नुभएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै फरक भिडियोहरू प्रस्तुत गर्छौँ, फरक व्यक्तिहरूको अथवा चर्चित व्यक्तिहरूको पनि गर्छौँ। र टिका सानु मेरो छेउमै हुनुहुन्छ, तपाईँलाई सर्वप्रथम त स्वागत छ ओरिजिनल खबरमा।
धन्यवाद हजुरलाई र ओरिजिनल खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद।
एकदमै। र म अलिकति यता फर्केँ है त अब चाहिँ। अब सुरुवातमा त तपाईँ एउटा लोकसङ्गीतमालाई अगाडि बढाइराख्नु भएको एउटा गायिका हुनुहुन्छ होइन, अब पछिल्लो समय त चर्चामा पनि हुनुहुन्छ, तपाईँका गीतहरू, तपाईँका लाइभ दोहोरीहरू अझ चर्चामा रहन्छन् होइन। त्यही भएर म अरू केही सोध्दिनँ, सुरुमा एउटा तपाईँको गीत सुन्न चाहन्छु, किनभने लोकसङ्गीतमा लागिसकेपछि र एउटा गीत सङ्गीतमा लागिसकेको मान्छेलाई चाहिँ दर्शकसँग त्यही जानु पऱ्यो नि त प्रतिभा नै। त्यो भएर सुरुमा एउटा मिठो गीत अब तपाईँले नै गाउनुभएको सुनाइदिनु न।
हुन्छ, भर्खरै मात्र बजारमा आएको, मैले आफै नाच्ने प्रयास पनि गरेको त्यो गीतमा आदरणीय दाई नवराज पन्तको शब्द, खेम सेन्चुरीको लय अनि मैले र शक्ति चन्दले गाएको गीत सुनाउँछु।
हजुर।
देखिन आठ मर्दको बोलीमा, बिजुली छ बैंसको खोलीमा, वारी घाम पारी छाया छ, हे पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। यो गीत भर्खरै बजारमा आएको छ, भर्खरै एक महिना समथिङ हुन लाग्यो। झन्डै झन्डै 2 लाख मात्रै भ्युज गएको छ।
मात्रै त होइन नि, 2 लाखजनाले माया गर्नुभएको छ भन्नुपर्छ होइन। पक्कै पनि एकदमै राम्रो गीत रहेछ।
मैले गाएको लाइभ दोहोरीहरू एक दिन दुई दिन नहुँदै 2 लाख जान्छ,
ए त्यसरी चाहिँ भन्नुभएको हो।
तर मैले गाएको एल्बमको गीत चाहिँ एक महिना हुँदा 2 लाख पुग नपुग 2 लाख गएको छ होला।
तर अब हेरेर चाहिँ उहाँहरूले हेरेर अझै बढ्न सक्छ है त, सेयर गरिदिनुहुन्छ।
खेम सेन्चुरी दाईको युट्युब च्यानलबाट राखेको छ, यदि हेर्न छुट्नु भएको छ भने हेर्नुहोला। मैले आफैले नाच्ने प्रयास गरेको छु, कस्तो छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
एकदमै अत्यन्तै राम्रो गीत रहेछ होइन। लोकगीतहरू एकदमै राम्रो पनि हुन्छ, रुचाउनुहुन्छ दर्शकले, बिस्तारै बढेर जाने कुरा हो। बा थाहा थिएन कि टिका सानुले चाहिँ लाइभ दोहोरी मात्रै गाउने हो, ओरिजिनल गीत त ल्याउनुहुन्न कि भन्ने पनि थियो होला होइन। तर एकदमै राम्रो छ। अब म सुरुवातमा सोध्छु, तपाईँको यो गीत सङ्गीतमा हुन्छ नि जसरी आइराख्नु भएको छ, प्रवेश गर्नुभयो होइन, सुरुवातका दिनहरू चाहिँ कसरी प्रवेश गर्नुभएको थियो त्यो अलिकति सम्झौँ न।
सुरु सुरुमा दुःख थियो धेरै। अब कहिलेकाहीँ खाली खुट्टै पनि हिँडियो गीत गाउन जाँदाखेरि, चप्पल छिन्यो अनि चप्पल गाँस्ने डोरो पनि भेटिएन बाटोमा, पिच रोडमा हिँडिरहेको थिएँ म।
ए
अनि 5 रुपियाँ भाडा लाग्थ्यो त्यो ठाउँमा पुग्न, मसँग 5 रुपियाँ पनि थिएन होइन। अनि मैले आफूले लाएको साडीको भित्रतिर हुन्छ कि एउटा त्यो के भन्छ त्यसलाई, फल्स भन्छ,
हजुर।
त्यसलाई अब केही डोरो पनि भेटेन पिच बाटोमा होइन। अब गाडीमा चढेर जाउँ भने 5 रुपियाँ पनि थिएन, त्यस कारणले अब चप्पल त चाहियो, गर्मी थियो एकदम, वैशाख जेठको महिना, एकदम खुट्टा पोलिएको थियो। त्यस कारणले मैले दिमाग लाएर अब कसरी जाने होला त, खुट्टा त्यहाँ राख्यो कि पोलिहाल्ने।
त्यो फल्सलाई निकालेर चाहिँ तपाईँले जोड्नुभयो फल्सको के?
अनि म एकछिनसम्म एकदम छटपटाएँ अनि सोचेँ, अनि आँपको बुट्टाको छेउमा गएर शीतलोमा उभिएँ, अब कसरी यत्रो बाटो हिँड्नु छ, अनि अब के गर्ने होला, मसँग पैसा पनि छैन जस्तो लाग्यो।
ए
अनि अब केही उपाय नदेखेपछि त्यो घाँस हुन्छ नि हाम्रो गाई गोरुलाई दिने घाँस, बन्सो भन्छ नि, त्यसलाई टिपेर मतलब उखालेर डोरो बनाएँ अनि जोडेर अलिकति पर गएको थिएँ, त्यो छिन्निहाल्यो, फेरि हरियो त टिक्दैन नि त।
हजुर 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 बनाएर हजुर
त्यो डोरो पनि एकैछिनमा छिन्यो। अनि त्यस पछाडि चाहिँ अब हुँदैन रहेछ, यसले हिँड्नुपर्ने फेरि अलिक टाढै थियो, पहिलाको जमाना भएर 5 रुपियाँ मात्रै भाडा, तर अहिले त त्यहाँ 25 रुपियाँ जति होला।
जस्तो अब यो भनिरहँदाखेरि कुन ठाउँको कुरा हो यो?
अनि यो पर्सेनीदेखि तुलसीपुर जाने ठाउँ हो।
ए हजुर
अनि त्यस पछाडि मैले बुद्धि लाएर फेरि साडी पनि मेरो भाउजूको साडी थियो।
हजुर।
अनि अब केही उपाय नभएपछि साडी फर्काएर होइन यसरी भुइँमा निहुरेर साडीको भित्रको त्यसलाई दाँतले टोकेर अलिकति च्यातेर त्यसलाई डोरो बनाएर चप्पलमा जोडेर लाएर गएको, त्यस्ता पलहरू थिए।
भनेपछि त्यो पलहरूबाट सुरुवात गरेको टिका सानु आज चर्चामा हुनुहुन्छ।
हजुर।
एउटा वर्थ जे होस् सुन्नुभएछ भनौँ न, भगवान्ले हेर्नुभएको नै भन्नुपर्छ। र तपाईँको त्योभन्दा ठुलो कुरा प्रतिभा रहेछ होइन, त्यो नदेखिन्जेल पो त्यस्तो थियो, अहिले देखिसकेपछि त थाहा पाइसक्नुभएको छ दर्शकले होइन। अब सुरुवातको दिनदेखि यहाँसम्म आइपुग्नु भएको छ, विगत 10 वर्ष लगभग भयो भन्नुहुँदै थियो होइन। सुरुमा चाहिँ तपाईँले गाएको कुन त्यस्तो दोहोरी, कुन लाइभ दोहोरी गाउनुभएको सम्झिनुहुन्छ?
मेरो सबभन्दा सुरुमा 2068-67तिर सल्यान जिल्ला मेरो छिमेकी जिल्ला हो, त्यहाँ एउटा रेडियोको जन्मोत्सव हुँदै थियो, गाउँ बेसी रेडियो सल्यानको।
हजुर।
त्यही रेडियोको जन्मदिनमा झन्डै 44वटा टिममा लाइभ प्रतिस्पर्धा भइरहेको थियो। अनि म चाहिँ एकदम पातलो मान्छे हो सानोमा, अहिले यो त धेरै मोटाएको, म चाहिँ एकदम सानो पातलो थिएँ।
हजुर।
अनि यति फुच्ची थिएँ त्यतिखेर, त्यही हो मेरो पहिलो स्टेज कार्यक्रम लाइभ दोहोरी गाउनु भएको।
पहिलो स्टेज प्रोग्राम कुन गीत गाउनुभएको थियो?
हजुर। त्यतिखेर ठ्याक्कै भाका त मैले बिर्सिसकेँ अहिले होइन, तर मैले गाउने मान्छेहरू अझै नाम याद छ मलाई। आदरणीय दाइ दिल्ली थापा हुनुहुन्थ्यो, उहाँहरू अलिक बुढो बुढो हुनुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ बुढो बुढो मान्छे भन्दै गीत गाएको थिएँ, त्यो चाहिँ याद छ।
ए जस लाइभ दोहोरी त्यहाँ गाउनुभएको थियो होइन त। भनेपछि अब पछिल्लो समय त तपाईँले आफ्नो ओरिजिनल पनि गीतहरू निकाल्नु भएको रहेछ होइन।
हजुर।
अब दर्शकलाई धेरै कुरा नगरौँ होइन, धेरै कुरा गर्नुभन्दा पनि तपाईँको गीतै सुनौँ। अर्को एउटा सुनाइदिनु न।
मेरो आफ्नै गीत ल। लजाउने रहेछ नि बानी, बसमा रहेछौ कहाँसम्म हो जानी, रुमाल चिनो साटम मायालु, तिमी पाल्पा म जानी दाङ घोराई, बुटोलबाट फाटम मायालु। यो गीत मेरो दोस्रो गीत हो, 2069 सालमा रेकर्ड भएको।
हजुर।
र मेरो पहिलो गीत चाहिँ त्यो के हुन्छ नि विज्ञापन, हाम्रो स्कुलको बारेमा गाएको थिएँ मैले।
हजुर।
यति सोख थियो त्यतिखेर, मैले झन्डै 6 महिना जति रिङटोन राखेको के त्यो विद्यालयको बारेमा गीत गाएको, यस्तो विद्यालयमा आउनुहोस्, यहाँ पढाउनुहोस्, यहाँ राम्रो हुन्छ भनेर गाएको, हिमालयन एकाडेमी भन्ने स्कुलको।
ए भनेपछि आफ्नो गीतलाई रिङटोन। हजुर हजुर। ए
मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती हौली गुन्यो चोलीमा भन्ने यो गीतमा, यो गीतको लयमा होइन, यो गीत त धेरै चलेको गीत हो।
यो पहिलो गीत। ए लयमा चाहिँ। हजुर।
यो गीतको लयमा हामीलाई चाहिँ अरू नै शब्द लेखेर विद्यालयको बारेमा चर्चा परिचर्चा गरेर, यति राम्रो अन्त कहाँ होला, हिमाल एकाडेमीमै आउनुहोस् है, अनि सबै यतै थाहा होला भन्ने त्यो शब्दहरू जोडेर गीत गाएको थिएँ।
ए हजुर। त्यो लयमा चाहिँ यता शब्द जोड्नुभयो।
त्यो गीत गाइसकेपछि अब ठ्याक्क विद्यालयको विज्ञापन गर्ने समय वैशाखतिर गाउँतिर एकदम रेडियोमा बजिरहन्थ्यो र पनि मलाई धित नमरेर मैले मोबाइल, सानो मोबाइल थियो, त्यसमा रिङटोन राखेर सुत्दा पनि सुन्ने, खाँदा पनि सुन्ने, गहुँको भारी बोक्दा पनि सुन्ने, घाँसको भारी बोक्दा पनि सुन्ने, चुलो पोत्दा पनि सुन्ने, भाँडा माझ्दा पनि सुन्ने, एकदम म्याक्सिमम् सुन्थेँ के।
ए धेरै सुन्नुहुन्थ्यो नि त आफ्नो पहिलो गीत त्यसरी रेकर्ड भएको होइन, सधैँ सुन्नुहुन्थ्यो। एकदमै राम्रो कुरा हो। जस्तो अब म अलिकति फ्यामिलीको कुरा पनि जोडेँ है, तपाईँले भन्नुभयो म घाँसपात गर्थेँ यता अब बोक्ने कुराहरू भन्नुभयो होइन, त्यो भएपछि फ्यामिलीमा को को हुनुहुन्थ्यो?
मेरो घरमा हजुरआमा अनि बुवा आमा अनि हामी चार बहिनी दिदीबहिनी हो। मभन्दा अगाडिको दिदीको गोराइमा बिहे भइसक्यो, उहाँलाई पनि सम्मान छ। अनि मभन्दा मेरो पछाडिको एउटा बहिनीको पनि बिहे भइसक्यो।
ए भनेपछि तपाईँको पालो हो क्या?
अब मैले राजीनामा दिइसकेँ, बहिनीहरूले पालो लगाइसक्नुभयो।
ए ए
अब एउटा बहिनी गइसक्नुभयो, अर्कीले अहिले 12मा पढ्दैछ, कान्छी बहिनीले।
जे होस् हजुर, तपाईँको फ्यामिलीमा त्यतिजना हुनुहुँदो रहेछ होइन, जस्तो गीत सङ्गीतलाई उहाँहरूले कतिको मन पराउनुहुन्थ्यो, अब तपाईँले गाएको चाहिँ कतिको सपोर्ट गर्नुहुन्थ्यो उहाँहरूले?
दुई बहिनी छ। यस्तो गीत सङ्गीतलाई माया गर्ने भन्दा पनि मेरो परिवार नै गायक गायिकाको परिवार हो खास भन्नुपर्दा।
ए हजुर,
उहाँहरू मिडियामा हुनुहुन्न, म छु, त्यति मात्रै फरक हो।
त्यति मात्रै फरक हो।
कुनै समयमा कोमल ओली हाम्रो अहिले सभासद पनि हुनुहुन्छ, अनि हामी दाङ जिल्लावासीले मात्रै होइन, हाम्रो नेपालले नै गर्व गर्न सक्ने कलाकार होइन, एकदम ट्यालेन्टेड सिङ्गर कोमल ओली आदरणीय दिदी।
हजुर, एकदमै।
उहाँ र मेरो आमालाई चाहिँ काठमाडौँबाटै कोही मान्छे लिन जानुभएको थियो अरे के कुनै दिन समयमा त्यतिखेर।
ए
अनि हामी दुई बहिनी छोरीहरू जन्मिसकेका थियौँ रे। अनि मेरो आमाले चाहिँ एकदम राम्रो गाउने भएर अब हल्ला हुन्छ नि त गाउँ वरपर, अनि लिन जानुभएको थियो अरे।
हजुर,
अनि हाम्रो आमाले चाहिँ म काठमाडौँ गएँ भने मेरा छोरीहरूले दुःख पाउलान्, काठमाडौँ जस्तो सहर अब विदेशै भन्ठान्थे अरे कि पहिला काठमाडौँलाई चाहिँ। अनि त्यस कारणले नआएको रे, यदि आइदिएको भए अहिले अझ सजिलो हुन्थ्यो हामीलाई।
ए तपाईँहरूलाई सजिलो त्यो अब जे होस् त्यो बेला चाहिँ तपाईँहरूको हेरविचार गर्नको लागि उहाँले त्यो एउटा त्यागै गर्नुभएको होइन, त्यो त्यागले गर्दा पनि तपाईँ आज यहाँ हुनुहुन्छ होला नि त सायद होइन?
आउनु त्यो पनि हो। मेरो बुवा पनि गाउनुहुन्छ, आफूले गाउनुहुन्छ र पनि फेरि सङ्गीत क्षेत्रलाई त्यति मन पराउनु हुँदैन बुवाले चाहिँ। अनि मेरो दिदीले त्यो खास मलाई अहिलेसम्म जानकारी छैन।
त्यो चाहिँ किन आफै गाउने भएर पनि?
सङ्गीत क्षेत्रभित्र पनि केही नराम्रा व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर,
नराम्रा व्यक्ति भन्दा पनि व्यक्ति त चिटिक्क परेको, उहाँहरूको भित्र मानसिकता चाहिँ नराम्रो भएको मान्छेहरू पनि हुनुहुन्छ।
व्यवहार चाहिँ होइन,
सायद त्यस्तै एक दुईजना मान्छे भेट्नुभयो होला मेरो बुवाले, अब गीत सङ्गीतलाई माया गर्ने मान्छे, गीत सङ्गीतप्रति अलिकति लगाव भएको मान्छे, त्यस कारणले पनि होला जस्तो लाग्छ।
त्यो देखेर चाहिँ ए
पटक्कै नरुचाउने, मलाई गीत गाउन गयो भने आउँदाखेरि एकदम रिसाउने, झर्किने। एकपटक मेरो ड्रेसै झन्नै जलाइदिएको मैले, स्कुलको ड्रेस झन्नै किताबहरू सबै जलाइदिनु लाग्नु भएको थियो।
ए त्यस्तो पनि भयो है।
वरपर छिमेकीले कहिलेकाहीँ राम्रै काम गर्नुहुन्छ नि त, त्यस्तो गर्नु हुँदैन, त्यस्तो काम गर्नु हुँदैन भन्नुभयो।
जे होस् फ्यामिलीबाट सपोर्ट थियो, तर बुवाबाट चाहिँ अलिकति असन्तुष्टि अब तपाईँले गीत गाउँदाखेरि थियो होला होइन।
अनि
अब पुरानो कुरा हो नि, ती कुरालाई अलिकति कोट्याउनु पनि मलाई अलिक मन लागेन है त्यो पाटो, किनभने अब यहाँ गीत सङ्गीतमा तपाईँ लागिराख्नु भएको छ, यो चर्चामा हुनुहुन्छ, त्यतातिर कोट्यायो भने फेरि अलिक गाह्रो होला।
हजुर
तर म सोध्न चाहन्छु, जस्तो तपाईँ त यहाँ भिज्नुभयो, काठमाडौँ आएर चाहिँ तपाईँ सङ्घर्ष गरी पनि राख्नुभएको छ अहिले पनि होइन, त्यो गरिरहँदाखेरि बिचमा अब कतिजना तपाईँले चाहिँ भेट्नुभएको भएन त्यस्तो खालको कोही फाइदा उठाउने टाइपको होइन, त्यो खालको नकारात्मक मान्छेहरू?
होइन, धेरै धेरै भेटिन्छ, धेरै गनेर साध्य छैन, भनेर पनि साध्य छैन। तर तिनीहरूसँग कसरी बस्ने होइन, कसरी आफूलाई बचाउने भन्ने कुरा हो। भेटिन त छ्याप छ्याप।
छ्याप छ्याप दियो है, आफू स्ट्रङ बनेर अगाडि बढ्यो भने होइन, आफू सतर्क हुने नै हो होइन।
हजुर एकदम।
एकदमै यी कुराहरू गर्दै गर्दाखेरि अलिक इन्टेन्स गम धेरै गर्नुहुन्न होइन, त्योभन्दा राम्रो चाहिँ गीतै सुन्नुपर्छ। अब तपाईँको लाइभ दोहोरीमा त अब लाइभ दुईजनाले फर्काउने उठाउने हुन्छ होला होइन, अब यहाँ चाहिँ म फर्काउन जान्दिनँ होइन, तर अब तपाईँले नै अब दर्शकलाई केही भन्ने हिसाबले होइन एउटा खालको अब टुक्का जोडेर केही गाइदिनु न।
म चाहिँ दर्शकलाई भन्दा पनि स्पेसल्ली मलाई एउटा गीत गाउन मन लाग्यो अहिले।
ल हुन्छ।
केही समय अगाडि हाम्रो दाङमा महोत्सव थियो, त्यतिखेर मैले प्रतियोगितामा भाग लिएको थिएँ। अनि हामीलाई चाहिँ विषयवस्तु परेको थियो रत्न श्रेष्ठ दाई र मलाई। हामी दुइटाको एकदम गहिरो प्रेम भएको, त्यस पछाडि हामी असफल प्रेमी होइन, उहाँको पनि अरूसँगै बिहे भयो, मेरो पनि अरूसँगै बिहे भयो र अहिले मेलामा भेट भयो।
ए हजुर,
यतिखेर तपाईँहरू कसरी प्रस्तुत हुनुभएको छ भनेर गाउँदै त्यतिखेर गाउँदै जाँदाखेरि उहाँले भन्नुभयो मलाई, मेरो के अरे के भन्नुभयो भने, मैले भने कस्ती हुनुहुन्छ त तपाईँको अहिलेको श्रीमती, म त विगत थिएँ नि त, वर्तमान कस्तो छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो एउटा चिठी लेख्न मन लाग्छ थियो, म गाएरै सुनाउँछु, दाईको टुक्का हो यो चाहिँ रत्न श्रेष्ठको।
त्यो कन्डिसन। ए हजुर, ल हुन्छ।
घरमा जान्छु जोस जागर लाउँदैन, जोस जागर आउँदैन, जस्ती भानी तिमी झैँ लाउँदैन, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ भन्नुभयो दाइले।
हजुर,
अनि त्यस पछाडि मैले फेरि तिम्रो अर्कै मेरो नि अर्कै छ, मेरो नि अर्कै छ, मनमा पोल्ने वेदना चर्कै छ, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ भनेको थिएँ, त्यो गाउन मन लाग्यो गाएँ।
ए जस त्यो ढोका होइन, एकदमै एकदमै राम्रो रहेछ होइन। यसरी अब यो जवाब दिने फर्काउने कुराहरू हुन्छन् होइन। अब लाइभ दोहोरीमा अलिकति म चाहिँ अब सुन्ने श्रोता चाहिँ हो होइन, अलिक गाह्रो लाग्छ, तर तपाईँहरूले यस्तै राम्ररी गर्नुहुन्छ कि त्यो फर्काउने सन्दर्भ जोड्ने कुराहरू होइन, यसरी कन्डिसनमा यो कन्डिसनमा गाउनु है भन्दाखेरि राम्ररी गाइदिने होइन, त्यो एउटा अद्भुत क्षमतै लाग्छ मलाई चाहिँ होइन। अझ म त पूर्वको मान्छे हो, त्यही भएर यो अर्को पश्चिम खालको लोक चाहिँ हुन्छ नि, हामीलाई अनौठो नै लाग्छ होइन, त्यो हिसाबले पनि हो। अब के सोध्न चाहँदै थिएँ भने म चाहिँ तपाईँ सानोदेखि अब गीत सङ्गीतलाई एकदमै मन पराउने मान्छे होइन, त्यो हिसाबले चाहिँ तपाईँले कोबाट प्रभावित हुनुहुन्छ? जस्तो सानैदेखि सुन्ने हुन्छ नि एकजना गायिका, म यस्तो गायिकाको चाहिँ सुनिरहेको छु, उहाँ जस्तै हुन पाएँ, त्यो खालको हुन्छ नि एउटा सोच, त्यो खालको चाहिँ।
सबभन्दा पहिला त मेरो घरैबाट हो। मेरो गाउँमा नाचसाच हुने बेला बुवा आमाको दोहोरी चल्थ्यो होइन। आमा यतातिर बस्नुहुन्थ्यो, महिला बस्ने छुट्टै हुन्छ नि त गाउँतिर त, गुन्द्री लाउने पूजापाठ हुँदाखेरि बुवा आमाहरूले दोहोरी गाउँदाखेरि कस्तो गाम गाम लाग्थ्यो के, अब बाउसँग के भनेर दोहोरी गाउने होइन।
हजुर हजुर।
आमा र बुवाको दोहोरी चल्थ्यो, सबै मान्छेहरू एकदम उत्साहित भएर हेर्नुहुन्थ्यो र हामीलाई पनि एकदम रमाइलो लाग्थ्यो।
हजुर।
हामीलाई पनि गाउन पाए हुन्थ्यो, कोही केटो भए त गाउने हुन्थ्यो नि भन्ने जस्तो लाग्थ्यो सानै छँदादेखि।
हजुर।
र त्यस पछाडि चाहिँ धेरै गायक गायिकाहरू हुनुहुन्छ, स्पेसली विष्णु माझी मेरो।
विष्णु माझी होइन त। अब सबैभन्दा लोकदोहोरीमा त उहाँ नै हो सम्झिने नाम त विशेष गरी त होइन। कहिले कसैले लोकदोहोरी नसुन्ने मान्छेले पनि विष्णु माझीको नाम त सुनेकै हुन्छ होइन त। एकदमै राम्रो राम्रो गीतहरू गाउनुभएको छ। अब विष्णु माझीको नाम आइसकेपछि उहाँको गीत पनि तपाईँबाट म सुन्न चाहन्छु होइन। अब न्याय त त्यो आफ्नो ठाउँमा होला, तर गाइदिनु म अनुरोध पनि गर्छु, किनभने दर्शकको लागि त त्यसो गाउनै पर्छ। अब पछिल्लो समय लालुमै सालको पातको टपरी, जुन चाहिँ मैले पनि एउटा धेरै सुनेको गीत हो होइन, अब तपाईँले नसुन्ने त कुरै भएन, त्यो भएर कुन गाउनुहुन्छ दुइटामा?
त्योभन्दा पनि त्यो त धेरै सुनिरह अहिले होइन, युट्युबरमा छ्यापछ्याप्ती छ। म जस्ता धेरै गायिकाहरूले गाउनुभएको छ होइन। लाइभ दोहोरीमा पनि मैले झन्डै सय सय ठाउँमा पुऱ्याइसक्न लागेँ होला, तर म अलि पुरानो, उहाँले नै गाउनुभएको एउटा गीत जसलाई मैले धेरै गाएकी छु के पहिला युट्युबको जमाना नहुँदै, त्यो गीत गाउन चाहन्छु।
ए हजुर, ए हजुर, नआउँदैन
माया तिमी हिँडेको बाटोको सिन्दुर लाउन मन लाग्छ माटोको, धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। यो गीत चाहिँ मनपर्छ मलाई धेरै।
यो गीत है अत्यन्तै राम्रो पनि रहेछ, यसको शब्द पनि होइन। जस्तो अब तपाईँले एकदमै मिठो गीत सुनाइदिनु भयो होइन, विष्णु माझीको अलिकति पुरानो गीत सुनाइदिनु भयो होइन। अब तपाईँ इन्द्रेणी कार्यक्रममा पनि आबद्ध हुनुहुन्छ होइन, त्यहाँ कसरी आबद्ध हुनुभयो त्यो सुरुमा सोध्छु है त म।
त्यहाँ म सुरुमा अतिथि कलाकार बनेर गएको थिएँ। इन्द्रेणी कार्यक्रमले नयाँ ओझेलमा रहेका धेरै कलाकारलाई माथि पुऱ्याएको छ, त्यही मध्येमा म पनि एउटा पर्छु।
हजुर
अनि त्यतिखेरसम्म मैले गाउन त धेरै लाइभ दोहोरीहरू गाएकी थिएँ, तर यसरी छ्यापछ्याप्ती होइन टिका सानु भनेर सर्च गर्दाखेरि युट्युबको पुरै प्रोफाइल भरिने गरी त्यसरी मेरो नाम सर्च गर्दा आउँदैन थियो, कहीँ कतै आउँथ्यो।
हजुर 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 हजुर
तर म अतिथि कलाकार बनेर गइरहेको बेलामा इन्द्रेणी कार्यक्रममा कृष्ण कँडेल दाइले बिरामीहरूको बारेमा बोलिरहँदाखेरि मलाई एकदम मन छोयो।
हजुर
अनि म एकदम पछाडि बसेर रोइरहेको देखेर उहाँले चाहिँ यो बहिनीमा केही न केही क्षमता छ, उसले मान्छेको पीडामा आफूलाई राखेर रुन सक्छ भने उसले केही उ गर्छ जस्तो लागेछ।
हजुर हजुर ए
अनि उहाँले प्रस्ताव राख्नुभयो इन्द्रेणीको सदस्य बन्नुहोस् भनेर।
प्रस्ताव ए हुन्छ भनेर त्यहाँदेखि है।
अनि मैले हुन्छ भने।
भनेपछि कति भयो अहिलेसम्म, समय कति भयो त्यहाँ आबद्ध हुनुभएको?
म इन्द्रेणीको सदस्य बनेको त धेरै भएको छैन, 7-8 महिना जति हुन लाग्यो।
ए 7-8 महिना भयो होइन त।
हजुर।
एकदमै तपाईँका त्यहाँका कार्यक्रमहरू एकदमै दर्शकले रुचाउनुहुन्छ होइन, तपाईँले गाएका तपाईँको स्वरका फ्यानहरू होइन, तपाईँका फ्यानहरू धेरै हुनुहुन्छ, त्यो भएर पनि मैले सोध्नै पर्थ्यो होइन। अब कृष्ण कँडेल दाईले त अब धेरै दुखी पिँढीहरूलाई चाहिँ धेरै पैसाहरू उठाइदिनु भएको छ होइन, धेरै सरसहयोग पनि गर्नुभएको छ।
हजुर। हो।
अब तपाईँ पनि त्यही मेम्बरमा हुनुहुन्छ, तपाईँले त्यो टच भएको कुरा त एकदमै हो होइन। र अब तपाईँको ओरिजिनल गीतहरू नै सुनौँ होइन, तपाईँले अब अलिकति अरूको गीत गाउनुभन्दा पनि ओरिजिनल गीतहरू नै म गाउन लाउँछु। अरू कुन छ तपाईँको?
गीतहरू त धेरै गाएको छु मैले, त्यो
जस्तो अहिलेसम्म रिलिज चाहिँ कतिवटा भएको छन् युट्युबमा
38-39 जति गीतहरू गाइयो, तर युट्युबमा चाहिँ धेरै भए 8-9वटा होला, त्यति मात्रै छ, धेरै छैन।
गाउनुभयो? हजुर। ए 8-9 वटा छैन, ठिक छ। अब तीमध्ये अब सुन्दै जाउँ न।
म चाहिँ एउटा तिज गीत होइन, मलाई एकदम मन परेको, पोहोर साल जतिखेर म नयाँ थिएँ काठमाडौँमा, भर्खरै आएको मान्छेले गाउँदाखेरि मैले आफैले लेखेर आफै मेरो प्यारो भाइ राजेन्द्र घरतीले लय बनाउनु भएको त्यो गीत मैले मेरो आफ्नै शब्द हो, त्यो गीत एकदम मन पराइदिनु भयो कि म नयाँ हुँदाहुँदै पनि, हजुर नयाँ हुँदाहुँदै पनि झन्डै 5 लाख जति भ्युज गएको थियो युट्युबमा।
हजुर, भनेपछि आफै लेख्नुभएको थियो तपाईँले? ए
त्यो मेरो लागि यति ठुलो सफलता हो, म अहिले पनि भन्न व्यक्त गर्न सक्दिनँ होइन।
एकदमै एकदमै।
त्यो गीत गाउन चाहन्छु। माइतीको प्यारो हुने बे गरेर रहेछ, घरको प्यारो हुने के गरेर रहेछ भन्ने बोल हो गीतको। बिहानदेखि साँझसम्म भन्छु कामै काम, बिहानदेखि साँझसम्म भन्छु कामै काम, तर पनि खुसी हुन्निन् मेरी सासु आमा, बे गरेर रहेछ, माइतीको प्यारो हुने बे गरेर रहेछ, घरको प्यारो हुने के गरेर रहेछ, ए घरको प्यारो हुने के गरेर रहेछ। यो गीत चाहिँ मलाई स्पेसल मनपर्छ।
ए जस तिजको गीतै अत्यन्तै राम्रो रहेछ, आफै लेख्नुभएको है।
हजुर।
यो चाहिँ कस्तो बेलामा लेख्नुभएको थियो?
मैले चाहिँ अब म एकदम मान्छे जति नयाँ युगको भए पनि पुरानो युग जति राम्रो हाम्रो नयाँ युग छैन होइन। हामी जति फेरिए पनि, हामी जति मोडर्न खानाहरू खाएर मोडर्न कपडाहरू लाए पनि हाम्रो नेपालको परिवेश उही छ।
हजुर हजुर हजुर।
कतिपय गाउँहरू कतिपय बस्तीहरूमा साँझ खाएपछि बिहान के खाम, बिहान खाएपछि साँझ के खाम भन्ने अवस्था ताजै छ। त्यस कारणले यो नेपालका केही मान्छेहरूले मात्रै हामी स्मार्ट, हामी एकदम राम्रो भनेर हाम्रो नेपालको सबै बस्तीहरू सुध्रिँदैन। मैले चाहिँ अहिले अब जति पनि परिवर्तन त निकै भयो, कतिपय ठाउँमा अब बुहारी देखेर सासू डराउने जमाना पनि छ, तर यो हुँदाहुँदै पनि केही गाउँ केही बस्तीमा अझै पनि बुहारीले घरमा कस्तोसम्म दुःख पाउनुपर्छ, कतिसम्मको वेदना छ होइन, त्यो कुरा चाहिँ अझै कतै कतै चाहिँ ताजै छ भनेर त्यो कन्सेप्ट मलाई चाहिँ ठ्याक्क आयो।
ए
मैले 3-4वटा गीत लेखेँ। गीत लेखेपछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अञ्चल कार्य समिति राप्तीको, अहिले प्रदेश भइरहेछ तर त्यतिखेर अञ्चल, आदरणीय अध्यक्ष मेरो आदरणीय दिदी, मेरो सङ्गीत यात्रामा धेरै सल्लाह सुझाव दिने कमला लम्साल भारती, उहाँलाई धेरै सम्झिन चाहन्छु।
हजुर।
उहाँसँग मैले सल्लाह मागेँ, 4वटा गीत सुनाएँ, दिदी कुन गीत ठिक होला भनेर।
ए
अनि उहाँले पनि ठ्याक्कै यो गीत मन पर्यो भन्नुभयो, अनि उहाँको सल्लाह सँगसँगै यो गीत गरेको।
त्यो गर्नुभयो भने त एकदमै राम्रो लेख्नुभएको रहेछ होइन। मलाई पनि अत्यन्तै मन पर्यो, दर्शकले रुचाउनु त स्वाभाविक नै रहेछ, किनभने राम्रो लय र राम्रो शब्द चयन रहेछ होइन त। अब हजुरको अब म चाहिँ लाइभ दोहोरीका केही टुक्काहरू नै सुन्न चाहन्छु होइन, जसलाई चाहिँ दर्शकलाई इङ्गित गरेर चाहिँ दुई चारवटा सुनाइदिनु न त्यो पनि।
हुन्छ, मैले सबैभन्दा सुरुमा इन्द्रेणी कार्यक्रममा सुरु नै दोस्रो पटक कार्यक्रममा गइसकेपछि गाएको एउटा टुक्का छ।
हजुर।
छोडम कुरा जोडम कुरा छोडेर अन्तको, कञ्चनपुरको निर्मला पन्तको, चरी गुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। यो गीत चाहिँ भर्खरै हाम्रो निर्मला पन्तको मरेर हत्यारा पत्ता नलाग्ने यसो त्यसो विभिन्न आइरहेको थिए, त्यस कारणले त्यतिखेरै गाएको गीत थियो। यो टुक्काले केही मार्केट ल्याएको थियो अनि त्यही भएर गाएको।
ए त्यो बेला होइन त।
हजुर
जस्तो अब अलिकति कलाकारहरूको अन्तर्वार्ता लिँदा चाहिँ मलाई सोध्न मन लागेको कुरा के पनि हुन्छ भने सोसियल मिडियामा एक्टिभ पनि हुनुपर्छ होइन, एउटा दर्शकसँग इन्टरेक्ट गर्नको लागि होइन।
हजुर
तपाईँ चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
ठिकै, त्यति धेरै।
ठिकै मात्रै, किन त्यस्तो?
अब के भन्ने,
त्यति चलाउन उयो लाग्दैन है। जस लाइभ दोहोरीमै तपाईँ रमाउनुहुन्छ धेरै चाहिँ।
एकदमै
अझै यो टिकटकहरू चाहिँ बनाउनु हुन्न के छ?
नै मलाई आउँदैन।
ए त्यो आउनु है। भनेपछि तपाईँका गीतहरूको त धेरै बन्छन् नि होइन?
मैले मेरो गीतको चाहिँ छन् बरु, मेरो लाइभ दोहोरीका टुक्काहरू अनि मेरो आफ्नै गीतको पनि एउटा गीत छ। केलाई गर्नु तेरो मेरो के छ मरिलानु, त्यसैले त हाँसी हाँसी बोल्छे टिका सानु, दर्शन हजुर दर्शन यता पनि दर्शन हजुर उता पनि दर्शन, हे गुन्यो चोली लाउँछु दोहोरी गीत गाउँछु सबले माया गर्छन्। यो गीत केही समय अगाडि आदरणीय दाई शक्तिचन्द र मैले मिलेर गरेको। शक्तिचन्द दाईले भन्नुभयो म तेरो लागि गीत लेख्छु तैँले मेरो लागि लेख भन्नुभयो।
हजुर।
अनि उहाँले यो शब्द लेखिदिनु भएको रहेछ। मैले फेरि उहाँको लागि मनैभरि पिरको भारी ओठमा मुस्कान मन्द, हजुरहरूले गराउनु बनाउनु भो गायक शक्तिचन्द, दर्शन हजुर दर्शन। यो फेरि मैले उहाँको लागि लेखिदिएको।
ए जस
मैले गाएको टुक्का चाहिँ शक्ति दाईले लेखेको र शक्ति दाईले गाउने टुक्का मैले लेखेको,
ए भनेपछि त्यसरी एकअर्काको लेख्नुभएको थियो है।
लेखेर गाएका थियौँ।
भनेपछि यो पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन।
अनि आदरणीय दाई कृष्ण रेउलीको लय हो, उहाँलाई पनि सम्झिन चाहन्छु।
एकदमै तपाईँले स्रष्टालाई चाहिँ राम्ररी सम्झिनु हुँदो रहेछ, यो चाहिँ एउटा राम्रो बानी पनि हो है। धेरैजनाले बिर्सेको अवस्था पनि छ पछिल्लो समय होइन। जस्तो अब तपाईँ पछिल्लो समय सुरु सुरुमा त अब प्रभावित हुनुभयो होइन, कोही सिङ्गरहरूलाई आइडल पनि मान्नुभयो होइन, त्यस्तो थियो।
हजुर।
अब पछिल्लो समय त तपाईँले पनि भेट्नुभएको छ होला उहाँहरूलाई होइन, कसलाई भेट्दा सबैभन्दा धेरै खुसी लागेको थियो?
हजुर। अब त्यो त पहिला पहिला त सब जसलाई देखे नि खुसी लाग्थ्यो, तर मेरो स्वभाव के छ भने सबैसँग छिट्टो नखुल्ने के, एकदम अड मान्ने बोल्न, अनि सबैसँग त्यति बोल्न अप्ठ्यारो लाग्ने, त्यस कारणले खुसी हुँदाहुँदै पनि खुसी व्यक्त गर्न सक्दिनँ थिएँ हजुर।
अब प्रायः हजुर व्यक्त गर्न सक्नुभएको थियो है।
र गीत सङ्गीतमा लागेका जो कोहीलाई देख्दा पनि एकदम हर्षित हुन्थेँ।
एकदमै राम्रो, एकदमै। र अब करिब करिब हामी अन्त्यतिर पनि छौँ होइन। अब तपाईँको धेरै कुरा सोध्नुभन्दा पनि मैले चाहिँ गीतलाई नै फोकस गरेँ आजको इन्टरभ्यूमा। तपाईँलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो हजुर।
राम्रो लाग्यो है एकदमै। र अन्तिममा चाहिँ म केही दर्शकलाई भन्ने गरेको होइन, केही तपाईँको टुक्का सुनौँ अथवा कुनै गीत तपाईँलाई गाउन मन लागिरहेको होइन, दर्शकलाई सुनाउन मन लागेको त्यो सुनाइदिनु, त्यसपछि हामी बिदा हुन्छौँ।
मैले गाएको लगभग धेरै गीतहरू हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। मैले पछिल्लो समयमा एउटा गीत गाएको थिएँ आदरणीय दाइ मानसिंह खड्का र मैले, झमझम पानी परेको रात। यो गीत अलि गाउँदा गाउँदै अलि के भन्छ नि अलिकति छाडा हुन पुगेछ होइन, किनकि गीत जहिले पनि हामीले सोचेर गाउँदैनौँ, पहिल्यै यसरी गाऊँ भनेर गाउँदैनौँ, गाउँदा गाउँदै गाउँदा गाउँदै गीतले मागे जति, अब हजुरले मागे जति मैले गीतबाट दिनपर्छ होइन, त्यो दिएन भने सुन्नेलाई मजा आउँदैन।
हजुर हजुर, कहिलेकाहीँ चाहिँ लयमा पनि डुबिन्छ होइन त। हजुर
त्यस कारणले एउटा गीत गाइयो पछिल्लो समयमा, यो आलाप रेकर्डिङ स्टुडियोबाट उत्पादन भएको गीत झमझम पानी परेको रात त्यसै रात भएमा बर्बात, पूर्णकला दिदी र हरि सुनारले गाउनुभएको छ।
हजुर,
यो गीतमा गाउँदाखेरि एउटा टुक्का लास्टको टुक्का छ, त्यो टुक्का केहीले धेरै मन पराउनु भयो र केहीले बेसरी गाली गर्नुभयो होइन।
त्यो चाहिँ किन थियो?
त्यो म खै केही जान्दिनँ म।
तपाईँले चाहिँ आफ्नो सुरले गाउनुभयो।
त्यो
अब त्यहाँ के अब यस्तो हुन्छ, दर्शकको एउटा अपेक्षा हुन्छ होइन, कोही गायकबाटै आफ्नो अपेक्षा हुन्छ, अब त्यो अपेक्षा कहिलेकाहीँ पुग्दैन, त्यो पर होला।
यस्तो भयो कि सर्वप्रथम त जसले हामीलाई गीत गाउन बोलाउनु भएको थियो उहाँको चाहिँ 0 सब्सक्राइब भर्खर खोलेको युट्युब च्यानल थियो नयाँ। उहाँले के भन्नुभयो भने अलि ठट्याउलो पारा कि अलि छाडा छाडा खालको गाइदिनुहोस् न प्लिज, त्यस्तै भ्युज जान्छ, त्यस्तै भ्युज जान्छ, त्यस्तै हेर्नुहुन्छ दर्शकले, त्यस्तो गीत गाइदिनु होला है, मेरो युट्युब च्यानल छिट्टै सब्सक्राइब गर्नुपर्नेछ, मोनिटाइज गर्नुपर्नेछ भन्ने खालको सुझाव दिनुभयो।
हजुर
झ्याप्प त्यो कन्सेप्टमा बसेछ कि मेरो।
ए हजुर,
अनि भाका पनि फेरि उहाँले नै छनौट गरिदिनु भयो। अनि गरिदिइसकेपछि अब गाउँदै जाँदा गाउँदै जाँदाखेरि अब ठ्याक्कै सिधै भनेको त होइन होइन, घुमाउरो पाराले भन्न खोजेको त्यही भने जस्तै गरेर गाएको।
त्यो ए हजुर,
एकदम गाली गर्नुभयो, त्यहाँ कमेन्टहरू हेरि नसक्नु भयो। म त 2 दिन त एकदम रोएँ पनि होइन।
यस्तो छ, म तपाईँलाई थोरै रोकेँ है त। अब यो नकारात्मक कुराहरूलाई त किन हामीले प्रोत्साहन गर्ने होइन, ठिक छ, अब त्यो कुराहरू होइन, ठिक छ, ठिक छ एकदमै।
होइन,
तपाईँले अब त्यो 2 दिन रोएको कुराहरूलाई आज सम्झेर त के काम भयो र होइन?
मैले किन जोड्न खोजेको भने मैले हरेक इन्टरभ्यूमा माफी माग्ने गरेको छु होइन, र यहाँबाट पनि माफी माग्छु र त्यही गीतको एउटा टुक्का पनि सुनाउन चाहन्छु फेरि, किनकि त्यो गीत सबैभन्दा अहिले मैले गाएको इन्द्रेणी बाहेकको अरू कार्यक्रममा होइन, अझ स्पेसल 0 सब्सक्राइबबाट हालेको गीत सबैभन्दा भ्युज गएको पनि त्यही।
हजुर ए ओके, ए हुन्छ।
अनि किन मलाई गाली गर्ने त, आखिर हेर्न त हेर्नुभयो नि त सबैले, आखिर उहाँहरूलाई हेर्न त मजा आउँदो रहेछ नि त।
ए ए हजुर
अनि यो गीतलाई म किन जोड्न चाहन्छु भने म एक दिन बैङ्कमा, म आइएमई हाम्रो मेरो रुमदेखि अलिकति तल छ, मैले त्यहाँ धेरै कारोबारहरू गरिरहने, घरमा पैसा पठाइरहनु पर्ने अनि हरेक कारोबारहरू गरिरहने हुँदाखेरि एक दिन म त्यहाँ जाँदाखेरि त्यो दिदीले भन्नुभयो तपाईँ त टिका सानु जस्तो जस्तै हुनुहुन्छ त भन्नुभयो।
हजुर हजुर जस्तो
अब मलाई चाहिँ ड्रेस लाउँदा चाहिँ 35 क्रस गरेको जस्तो देख्छ अरे कि उहाँले भनेको। अनि म यस्तै कुर्ता सुरुवाल लगाएर गएको बेलामा टिका सानुको बहिनी हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो।
ए हजुर,
अनि मैले होइन म टिका सानु नै हो भने। अनि उहाँले भन्नुभयो तपाईँको यो गीत त मलाई साह्रै मनपर्छ भन्नुभयो। त्यही गीत, फेरि त्यही गीत हामी बुढाबुढी बसेर एकदम हेर्छौँ, एकदम हेर्छौँ, राम्रो लाग्छ भन्नुभयो होइन।
त्यही गीत होइन त?
अनि अब कतिपयलाई एकदम मन पनि पर्यो त्यो गीत। त्यहाँ कमेन्टमा एकदम विवाद पनि गर्नुभएको छ कि कसैले मेरो पक्ष लिनुभएको छ, कसैले
ए कोहीले मन पराएर कोहीले नमन पराएर होइन त? ठिक छ। मलाई चाहिँ के लाग्यो भने मलाई पनि जिज्ञासा भयो, अन्त मैले हेरेको चाहिँ छैन त्यो गीत होइन, अब कस्तो छ भने त मलाई पो कौतूहलता भयो त अहिले त।
अब हेर्नु होला होइन। अलि मैले चाहिँ त्यो गीत मेरो पहिलो पनि हो अन्तिम पनि त्यही होला जस्तो लाग्छ। त्यति खालको गीत चाहिँ त्यो गीत चाहिँ गाउँदै जाँदाखेरि त्यस्तो भएको हो।
ए
र त्यसमा छिछि छि टिका सानुलाई एउटा लगनशील प्रतिभावान अनुशासित कलाकार भनेको हामी व्यर्थै हामी भ्रममा रहेछौँ, टिका सानु पनि एकदम उशृङ्खल गायिका रहेछ समेत लेख्नु भएको छ होइन।
लेख्नुभएको छ।
म त त्यो कमेन्टहरू हेर्दाखेरि आफै कान तातेर आएर हेर्नु यस्तो टेन्सन भयो होइन, यति तनाव भयो।
हजुर हजुर, त्यसै म अपिल गरिदिउँ त दर्शकलाई, एकदमै म सबै दर्शकलाई भन्न चाहन्छु, टिका सानुले त्यो गीत गाउनुभएको रहेछ।
एकदम
अब त्यो गीतलाई तपाईँहरूले कसरी लिने हो, अब एउटा गीत सङ्गीत हो, त्यसमा कहिलेकाहीँ त्यस्ता कुराहरू शब्दहरू पनि आउँछन् अथवा कहिलेकाहीँ इन्डिकेट गर्न खोजेको कुरा अर्कै हुन सक्छन् होइन, त्यो कुरा हो, त्यो भएको थियो भनेर म दर्शकलाई त्यही भन्न चाहन्छु, त्यो गीत राम्ररी सुनिदिनु होला।
हो। कहिलेकाहीँ मान्छेबाट जानेरै भुल हुन्छ कि कहिलेकाहीँ होइन। मैले
अब कतिलाई मन परेन भने केही छैन,
होइन नसुन्ने
सकारात्मक भएर सुनिदिनु होला भन्ने मेरो मतलब हो होइन। ठिक छ, अब त्यो आइसकेको छ, त्यसलाई त्यसको अंश नै सुनौँ न त अब।
जसले मैले त उहाँलाई डिलिट गर्नुहोस् पनि भनेँ, तर उहाँले मान्नु भएन।
ए
मान्छेहरू अब उहाँलाई राम्रो भइरहेको थियो होइन, केही महिना मात्रै भयो 7 लाख समथिङ भ्युज गएको छ र नयाँ च्यानलबाट त्यत्रो भ्युज जानु त ठुलो कुरा हो नि त।
हजुर, ए हजुर हजुर
अनि कमेन्ट पनि त्यस्तै धेरै आएछ, म्याक्सिमम् कमेन्ट आएछ, धेरै झगडा गर्नुभएको छ, झगडा नगर्नुहोस्, मैले जान अन्जानमा गल्ती गरेँ, मलाई माफ दिनुहोस् भनिरहेको छु।
हजुर,
त्यसैको एउटा एक दुईवटा टुक्का भन्छु।
ल हुन्छ,
हे आँखा आँखा जुधेको थियो बत्ती गयो झ्याप्प, आँखा आँखा जुधेको थियो बत्ती गयो झ्याप्प, ए झ्याप्प बत्ती के गएको थियो समाइहाल्यौ च्याप्प, झमझम पानी ओइ होइ झमझम पानी परेको रात, त्यसै रात भए म बर्बाद। यो अन्तिम टुक्का थियो।
हजुर।
योभन्दा बिचको टुक्का फेरि, हे मैले होइन तिमीले मिच्यौ सिरानीको सादी, मैले होइन तिमीले मिच्यौ सिरानीको सादी, आधा रात राख्यौ मलाई अङ्गालोमा बाँधी, झमझम पानी ओइ होइ झमझम पानी परेको रात, त्यसै रात भए म बर्बाद। यस्तै यस्तै टुक्काहरू छन् त्यो गीतमा।
ए जे होस्, यो अलिकति विवादित बन्यो होइन, अब ठिक छ, यो यस्तो हुन्छ कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि केही गल्ती पनि भयो होला होइन, केही कमी कमजोरी दर्शकले त्यो बुझ्नुहुन्छ। ओभर the time तपाईँले अरू अरू राम्रो गीतहरू तपाईँको निकाल्दै जानुभयो भने यी कुराहरू बिर्सिँदै पनि जान्छ होइन, त्यो तपाईँको काम नै हेर्ने हो पछिल्लो समय चाहिँ
यस्तो पनि हुँदो रहेछ। अब मान्छेहरूले गरेका हजार हजार राम्रा कामहरू एउटै नराम्रो कामले पछाडि पारिदिँदो रहेछ होइन। एकदम मन दुखेको मेरो यो गीतबाट मैले किन गाएँ होला भन्ने अहिले पनि पछुतो लाग्छ मलाई।
त्यो भयो होइन त। तर त्यसलाई चाहिँ अब दर्शकसँग अझै राम्रा कामहरू देखाएर नै अघि बढ्दाखेरि अझ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। र अब भने अब करिब अन्त्यतिर पनि छौँ, जे होस् अब तपाईँले आफ्नो गल्ती स्वीकारेर यसरी दर्शकसँग माफी मागेपछि उहाँहरूले नबुझ्ने भन्ने त कुरै हुँदैन होइन। र म पनि अपिल गर्न चाहन्छु, पक्कै सकारात्मक रूपले हेरिदिनु होला, उहाँले आगामी दिनमा अझ राम्रा राम्रा गीतहरू तपाईँ माझ ल्याउनु हुनेछ। र अन्तिममा ओरिजिनल खबर हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त ओरिजिनल खबर हेरेर बस्नुभएका सबैजनालाई भन्दा पहिले हजुरलाई धेरै धेरै धन्यवाद छ।
एकदमै मलाई पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद एकदम।
मलाई यहाँसम्म बोलाएर केही कुराहरू दर्शक सामु पुर्याउने एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। मैले गाएका लाइभ दोहोरी सँगसँगै मेरा ओरिजिनल गीतहरूलाई पनि धेरै मन पराइदिनु होला, जति लाइभ दोहोरीलाई माया गर्नुहुन्छ त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु र ओरिजिनल खबरलाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।